यहाँ बत्ती नै बोल्ने रहेछ नि त, यहाँ बत्ती बोलिरहेको देखेँ। 65 हो कि 66 रुपियाँ छ नेपाली।
165।
65 छ नि नेपालमा।
ए, महँगो रहेछ।
यहाँ कि 650, 600, 650 नेपाली हो गाइस।
650।
तपाईँहरूलाई चाहिँ मालहरू ट्रकहरू पुरा लाइन लाएर बस्छन् कि यो चाहिँ border. Hello everyone, welcome back my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज इन्डिया जाँदैछु कि होइन, इन्डिया जाँदैछु। किन जाँदैछु भन्दाखेरि म तपाईँहरूलाई बताउने नै छु होइन। सो आज चाहिँ इन्टरनेसनल भ्लग हुँदैछ होइन। इन्डिया जान्छु, मलाई चाहिँ केही चिजहरू सपिङ गर्न छ। जस्तै अब यो मैले गोप्रो छ मसँग होइन, मोबाइल छ, बार बार लाइन जाने समस्या भइरहेको छ अहिले गर्मीमा। अनि त्यो सो त्यही भएको कारणले गर्दाखेरि मैले गोप्रो पनि राम्रोसँग चार्ज गर्न पाएको छैन, मोबाइल पनि राम्रोसँग चार्ज गर्न पाएको छैन। अनि मेरो गोप्रोको ब्याट्री पनि एउटा मात्रै छ कि, अनि मैले लङ राइड गएँ भने चाहिँ मैले चाहिँ राम्रोसँग भिडियो लिन पाउँदैन गोप्रोमा, किनभने ब्याट्री सकिने कारण भएको कारणले गर्दा। सो त्यही भएको कारण मैले चाहिँ बाइकमा इन्स्टल गर्ने 12 भोल्टको युएसबी चार्जर लिन जाँदैछु, ताकि मेरो गोप्रो पनि त्यसमा चार्ज होस् अनि मेरो मोबाइल पनि त्यसमा चार्ज गर्न होइन मिलोस्। सो त्यो पनि, अनि कुलेन्ट पनि ल्याउनु छ होइन मैले चाहिँ। सो कुलेन्ट र अनि चार्जर अनि एउटा दुइटा चिजहरू पनि सोध्छु, पैसाले अलिकति पुग्यो भने चाहिँ म चाहिँ लिने नै छु। अनि के हो भन्दाखेरि चाहिँ होइन, कस्तो हुन्छ भने चाहिँ अब त्यो चार्जरहरू हाम्रो यता वरपर पनि पाउँदैन के, एउटा साइलेन्सरको ग्यास किट पाउँदा खोज्दाखेरि पाउँदैन हाम्रो यता ग्यारेजहरूमा होइन। त्यो चिज त अरू भनौँ न पाए पनि तर महँगो भन्छ। अब उहाँ 100-150 पाइने चिज यहाँ चाहिँ 300-400 भनिदिन्छन् होइन। सो त्यही नै हो। सो मैले अब जस्तै अब युएसबी चार्जर मैले 12 भोल्टको मैले यहाँ चाहिँ मैले बुटोलतिर गएर खरिदेँ भने मलाई 600-700 पर्छ होइन। तर मैले त्यही गएर मैले इन्डियामा गएर मैले किनेँ भने चाहिँ मलाई चाहिँ 150-200मा पाउँछु क्या मैले नेपालीमा। सो अनि कुलेन्ट पनि मैले 300-400 हाल्न पर्छ भने मैले चाहिँ वहाँ चाहिँ 200-300मा पाउँछु क्या। खाना पनि हुन्छ नि त, अलिअलि खाए पनि हुन्छ नि त, तर एकदम धेरै खाना खोज्छन् कि हाम्रो नेपालमा। सो त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति अब घरको सपिङ पनि गर्न छ होइन, प्राइस कति के कस्तो पर्छ होइन। सो हामीलाई चाहिँ चिजहरू किन्दाखेरि चाहिँ यहाँ चाहिँ कति महँगो र अनि वहाँ चाहिँ कति सस्तो, कतिको डिफ्रेन्ट पाउँछ भन्ने कुरो त मलाई थाहा छ, तर पनि तपाईँहरूलाई पनि थाहा हुने नै छ। सो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला होइन, मजा आउनेछ, जस त्यही नै हो। सो गाइज अब चाहिँ म लाग्छु, मेरो यहाँ छ मेरो घोडा। सो टक्क राखेको छु, अब चाहिँ मलाई चाहिँ लाग्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ लाग्छु है फटाफट। पहिला बोटो गर्थ्यो भने अहिले चाहिँ पुरा जुन आवाज हो यसको त्यही आवाज नै छ कि। पहिला बुलेटको जस्तो गर्थ्यो आवाज, अहिले चाहिँ यस राम्रो गरिरहेको छ। सो गाइज म चाहिँ लागेँ होइन, त्यो म अब बाटोतिर नै गएर भेट्नेछु। ए बाङ्गे इन्डियाको साइडमा अहिले अलि पुगेको छैन। सो हामी पुग्न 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 पुग्नै लागिसकेका छौँ। सो यहाँ चाहिँ इन्डियन आर्मीले खासै भर बनाउनु चाहिँ दिँदैन होइन। सो त्यही नै हो बोर्डर टक्क। नेपाल आर्मी यहाँ बस्छ भने इन्डियन आर्मी चाहिँ आफ्नो ठ्याक्कै सिमानामै बसिन्छ। अलि उताउनु भन्छ भने हाम्रो चाहिँ अलिकति पर नै बस्नुहुन्छ। यही नै हो होइन। इन्डिया त लगभग पनि यो चाहिँ यो ठाउँको नामलाई चाहिँ भगवान्पुर भन्छ। सो हामी चाहिँ यहाँबाट अझै भित्र जान्छौँ, हामी इन्डिया भित्रै नै छिर्छौँ क्या। हामी अहिले चाहिँ हामी नेपालमै छौँ, टक्क बोर्डर यही भइहाल्यो होइन। त्यहाँ इन्डियन आर्मी बस्छ। सो यही नै हो बोर्डर चाहिँ। हामी पनि इन्डिया पसिसक्यौँ होइन। सो हामी चाहिँ यहाँ सपिङ गर्दैनौँ, यहाँ चाहिँ पाइँदैन त्यो चिज जुन हामीले सोचेको चिज। यो चाहिँ खासै नेपाल नै भनौँ न, यहाँ चाहिँ नेपाली भाषामा चल्छ। त्यो इन्डिया त इन्डिया नै हो, हामी बसिसक्यौँ। तर हामी चाहिँ जान्छौँ मेन इन्डियामै जान्छौँ क्या हामी चाहिँ। त्यो कहाँ चाहिँ हामी जाँदैछौँ भन्ने कुरो चाहिँ त्यो चाहिँ म गइसकेपछि चाहिँ उहाँ बताउँछु होइन। त्यो तपाईँहरू इन्डिया लिनुहोस् भ्लगको चाहिँ हामी जाँदैछौँ सुनौली जाँदैछौँ होइन, सुनौली जाँदैछौँ। त्यही हो, सुनौली पाइएन भने त्यहाँबाट पनि अलिकति टाढा नौसुना जानुपर्छ। नौसुना त्यहाँबाट 5 किलोमिटर छ भित्र होइन। पुरा इन्डिया नै हो, सुनौली पुरा इन्डिया नै हो। हामी इन्डियाभित्र प्रवेश गरिसकेका छौँ अहिले चाहिँ हामी।
अहिले राइट साइडतिर लाग्नुपर्ने हुन्छ टक्क लाएर। र गाइज हामी चाहिँ इन्टरनेसनल लाइटमा छौँ है। अब चाहिँ हामी चाहिँ इन्डियाभित्र पसिसक्यौँ। कस्तो छ गाइज इन्डियाको भ्यू? हामी चाहिँ उताबाट पनि जान सकिन्छ मेन रोड होइन, नेपालबाट मेन रोडबाट भैरवाबाट पनि जान सकिन्छ, तर हामी त्यता जाँदैनौँ किनभने बाटोमा चेकिङ हुन्छ होइन। त्यो कारणले सजिलो हुन्छ। अहिले हामी कति टाढो त्यो पनि सजिलो, केही रोकटोक केही छैन होइन। उताबाट चाहिँ गयो भने चाहिँ पाइन्छ या त लाइसेन्स केही न केही देखाउनु पर्छ, लाइसेन्स छ तर पनि लाइन बसेर देखाउनु पर्ने हुन्छ कि। त्यो यताबाट पसेपछि चाहिँ सिधै बाइक लिएर नर्मल केही गरेर दिन पस्न पाइयो मजाले कोही सक्ने होइन। गाइज हामी चाहिँ सुनौली आयौँ है, सुनौली आइसक्यौँ है। हामी चाहिँ हन्डा सोरुम यहाँ रहेछ। यो चाहिँ खासै यतातिर बजार छैन, अलि माथितिर चाहिँ बजार छ। हामी चाहिँ यता क्रस गर्छौँ बाटो। पहिला चाहिँ बाइकहरूको पार्ट्स पाउने सपमा गएर सोध्छौँ होइन, यहाँ चाहिँ पाउँछ पाउँदैन। यहाँ छ राजमार्ग एवं राजमार्ग मन्त्रालय भारत सरकार आपका हार्दिक स्वागत गर्दछ लेखा छ। अगाडि घुम्नुपर्छ, अगाडि घुम्नुपर्छ। तर मेन कुरो के हो भने हामीले पेट्रोल हाल्नुपर्छ। मैले किनभने एक लिटरको डब्बाको बोतलको पेट्रोल मात्रै हालेको होइन, त्यतिले फेरि कति चल्ने हो भन्ने हुन्छ। त्यो चल्दा चल्दा हाम्रो गाडीले बन्द भइदियो भने भइ हुन्छ फेरि होइन। पानी फेरि एउटा नराम्रो के छ भने चाबी यहीँ छोड्ने बानी छ क्या मेरो। हामी चाहिँ यहाँ बजरङ्गी अटो पार्ट्समा पाउँछ भनेर हामी चाहिँ यहाँ आएको छौँ। सो पाइन्छ कि पाइँदैन है। यो स्ट्यान्ड है,
मोबाइल होल्डर है ये, चार्जेबल,
चार्जेबल, चार्जेबल USB पनि यहाँ रहेछ।
ओन्ली 500 रुपीज नेपाली।
नेपाली, ओके। और ये दूसरा वाला दिखाइए इसमें,
हाँ दाई,
इसका एक्सेसरी इतना ही है।
नाइ दाई, अभी नाइन नाइ बा मलिया आवता तो हम फोन के बतावत थी तो के
सो गाइस USB button पनि रहेछ होइन यहाँ। कितना प्राइस का ये?
250 नेपाली।
250 नेपाली। और दूसरा में नहीं है, दूसरा रेड कलर में, रेड में आता है ना एक,
नहीं, रेड रोड नहीं है, ओन्ली यही है।
ओनली ये माउन्ट करने के लिए यसका एक्सेसरी है ये।
ह्यान्डलमा टाइट भइहाल्छ, ह्यान्डलमा लगाइदिने हो।
हाँ, यसलाई कहाँ लगाउने हो त फेरि?
यो मिरर खोलेर मिररमा हालिदिने हो।
मिररमा, मिररमा त झ्याउ नै हुन्छ,
जाऊ हुन्न, मिररमा यस्तो यस्तो मिररमा हालिदिने हो। यो ठक्कै यस्तै बस्छ, यहाँ मोबाइल हालिदिने हो।
घुमाउन नि मिल्छ यसरी।
घुमाउन मिल्छ। जस्तो भिडियो सिडियो बनाउने हो भने यस्तो घुमाउनु पनि मिल्यो, नत्र सिधा पनि गरेर भिडियो बनाउन मिल्यो।
सो गाइज मैले चाहिँ होइन यही लाने भयो होइन। यो चाहिँ अब यो मैले लान्थेँ होइन, चाहिन त चाहिएको थियो, तर कहाँ लगाउने जस्तो नमिल्ने भयो क्या मोबाइलको लागि पनि होइन। अलिकति लामो या त फोल्डरवाला हुनुपर्ने होइन, त्यो सही हुन्थ्यो। त्यही भएर यो मैले लिएर गएन, यसलाई चाहिँ साइडमा राखिदिएँ होइन। टक्क योवाला चाहिँ लिएर जान्छु, त्यसरी लानै पर्ने हुन्छ मलाई चाहिँ, टक्क चेक गर्नुपर्ने हुन्छ, यसलाई चेक गरेर चट्ट लानुपर्ने हुन्छ। अनि त्यो दुईवटा सामानहरू पनि हेर्छु म। अरू कति यसको प्राइस?
650 फिक्स रेट नेपाली।
नेपाली महँगो भएन र? के लोकल हो कि यो के हो? लोकल हो,
यही नेपालमा गएपछि 1400 भइहाल्छ।
नेपालमा त हुन्छ यार।
यसलाई मिलाइदिनु नि त ल, यो लान्छौँ। यसको गाइज यसको 600 नेपाली, 650 कि 650, 600, 650 नेपाली हो गाइज।
230 लगा दो, 650,
तपाईँहरूलाई चाहिन्छ भने होइन, नेपालभन्दा सस्तो छ भनेर लाग्छ भने तपाईँहरूले चाहिँ यतै आएर चाहिँ टक्क सामानहरू लिन सक्नुहुन्छ, बाइकहरूको पार्ट्सहरू। त्यही नै गाइज। ल यसलाई मिलाइदिनु त, कति हो यसको प्राइस?
230 रुपियाँ दिनु न।
यहाँ महँगो रहेछ नि त झन्, नेपालमा भन्दा यहाँ महँगो रहेछ।
350 रहेछ, 350, 350।
ल नि दाइ, 176 रुपियाँ लिटर रहेछ होइन नेपाली, तर उहाँ चाहिँ 65 हो कि 66 रुपियाँ छ नेपाल।
165 छ।
अँ 65 छ होइन नेपालमा, यहाँ महँगो रहेछ कि झन् नेपालीमा हाल्दा।
तर यहीँ महँगो रहेछ।
यहाँ महँगो भयो।
अँ यहाँ महँगो रहेछ नि त, अनि 10 रुपियाँ नै महँगो रहेछ।
होला भनेर यहाँ आएर राखिहाल्यो।
के गर्ने, यस्तै छ।
हो त रहेन त, कति हो रहेन।
कहाँ? यहाँ 76। अलि पछि गरिदिनु त दिदी। ओ गाई, हामीले पेट्रोल पनि हाल्यौँ होइन, तर यहाँ महँगो रहेछ नि त पेट्रोल। नेपालमा 165 रुपियाँ लिटर छ, यहाँ 76 रुपियाँ रहेछ नि त। सो के गर्नु अब, हाल्नै परिगयो नेपालमा नपाएपछि। अब यता आउँदाखेरि 1 लिटर हालेर आएको, फेरि जानलाई पुग्दैन फेरि। त्यही नै हो, हामी चाहिँ अलि अगाडि गएर आउँछौँ होइन। यहाँ चाहिँ मालहरू ट्रकहरू पुरा लाइन लाएर बस्छन् कि। यो चाहिँ बोर्डर इन्डियाबाट आएको हो होइन, नेपाल जानको लागि चाहिँ लाइन लाएर होइन। त्यही होइन र भाइ गाडीहरू के? त्यही त युपीबाट नेपाल जानको लागि होइन र यो, त्यहाँ के भन्सारको लागि हो? त्यही त भन्सारको लागि पुरा लाइन लगाइरहेको छन्, आफ्नो आफ्नो पालो आउँछ, त्यसपछि बल्ल छिर्न पाउँछन् के। 7 दिन 8 दिन यसले पनि त्यो चलाउँछ नि त, सुपर सुपर ट्रकहरू चलाउँछ, त्यो त्यसलाई थाहा छ यताको बारेमा। त कति दिन बसिस्? कति दिन बसिस्? धेरै 4 दिन बसिस् होइन? लास्टै भिड छ क्या यहाँ त यार, ट्राफिक यस्तो ट्राफिक रहेछ यार। त्यो जाम छ यार यहाँ। अब चाहिँ हामी चाहिँ चिनी र अलिकति ग्रोसरीको आइटमहरू लिन्छौँ होइन, केही छैन त्यस्तो लिन्छ, चिनी अनि तेल लिनु छ होइन, त्यो लिन्छौँ। अनि त्यसपछि लाग्नुपर्ने हुन्छ घरतिर। आज धेरै भ्रमण गरियो, जस इन्डियाको राइड गरियो, हामी त्यहाँ पस्छौँ। मैले हामी लाने चाहिँ यहीँबाट हो, बाइकलाई यहाँ पार्क गरौँ पहिला, अनि त्यसपछि अनि सो गाइज हामी चाहिँ होइन निक्ल्यौँ होइन इन्डियाबाट, टट्ट हामी नेपालमा आइसक्यौँ। सो हामीले चाहिँ सामानहरू किनि पनि सक्यौँ होइन, कुलेन्ट अनि चार्जर अनि चिनी सिनी तेल सेल किनिसक्यौँ। सो हामी यहाँ पस्छौँ। बेच्ने भनेको स्प्लेन्डर कुन हो दाइले? बेच्ने भनेको स्प्लेन्डर कुन हो यो? अनि अर्को एमाको कुन हो? एमाको त्यो होला होइन स्प्लेन्डर। यो लु कतिको रहेछ? लु 15 भनेपछि त यामाहा एफएस। कस्तो छ कन्डिसन? ठिक छ? स्टार्ट हुन्छ अहिले?
हुन्छ। इन्जन उन्जन सबै कन्डिसन राम्रो छ।
यो सबै फेर्न पर्ने रहेछ त, भाइजर यो गरेछ, मिटर गरेछ।
त्यो त सबै फेरिदिन्छ उनीहरू।
फेरेर दिन्छ नि होइन?
त्यो त सबै बनेछ।
ल ठिक छ, लु 15को। ठिक छ ठिक छ, म दाइसँग कुरा गर्छु वाट्सएपमा।
ठिक छ।
ल आइज बाबु जाऊँ। सो बाइक चाहिँ त्यही दुइटा रहेछ होइन, लु 15को अनि लु 6को भनेपछि त यो स्प्लेन्डर अलिकति नै त्योभन्दा यो नै बेटर होला होइन। सो त्यसको मिटरहरू बाबु भाइजरहरू फेर्नु पर्ने सबै फेरेर दिन्छ भनेको सो हेरौँ। मलाई चाहिँ होइन अरू कसैलाई नै चाहिएको थियो, त्यही भएको कारणले गर्दाखेरि सोधिदिएको छ भनेर भन्दैछ कि, अनि त्यही भएर हो के अरे। सो हामी चाहिँ अब फटाफट अब घरतिर लाग्छौँ।
आज त हामीले कति कति के खाएको भनिदिउँ।
के खाइस्?
जुस यत्रो लाङ्खला
आमामामामामा, कसले ल्याइदिएको तँलाई त्यत्रो लामो खाले?
नानीले दादाले
ओहो, अनि मलाई राख्दैनस्?
छ हजुरलाई
ए हो र। सो मैले चाहिँ अब यो कुलेन्ट र टक्क कुलेन्ट र अनि यो चाहिँ चार्जर फिट गर्नु पऱ्यो होइन। टक्क कुलेन्ट 1 लिटरको यसलाई पर्न गयो 300 रुपियाँ होइन, 300 रुपियाँ पर्न गयो यसलाई 250 रुपियाँ, म 500 550 रुपियाँमा ल टक्क। हजुर हजुर छोरो, ल 550 रुपियाँ दुइटालाई पर्न गयो। सट्ट मेरो यही थियो। अनि मैले चाहिँ पछाडिको हुक पनि खोजेको होइन, त्यो पाएन, कतिवटा सपमा गएँ पाउँदै पाएन क्या। सो त्यही भएको कारणले त्यो ल्याउन पाएन मैले चाहिँ। अब यो दुइटा चाहिँ मैले चाहिँ यो कुलेन्ट हाल्छु पहिला, अनि त्यसपछि चाहिँ बल्ल यसलाई चाहिँ माउन्ट गर्छु मैले। अब कहाँ थियो कतातिर माउन्ट गर्ने, यहाँ गर्ने कि यहाँ गर्ने कि यतातिर गर्न मिल्छ, कतातिर गर्न मिल्छ, कहाँतिर चाहिँ ठ्याक्क राम्रो देखिन्छ त्यहाँ चाहिँ मैले यसलाई चाहिँ माउन्ट गर्नुपर्ने हुन्छ। टक्क अहिलेलाई चाहिँ यो चाहिँ यहाँ राखौँ, तर यसलाई चाहिँ यहाँ
यहाँ बाबालाई हेर, मेरो बाबालाई।
तिम्रो बाबा हो होइन होला तिम्रो बाबा त। यहाँ चाहिँ यस्तो गाह्रो हुन्छ कि कुलेन्ट हाल्नलाई चाहिँ फेरि। सो अब चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ माउन्ट गर्नुपर्ने हुन्छ। कति माउन्ट गर्छु, यसको वायर चाहिँ कतिको लामो छ। सो पहिला यसको लेन्थ हेरौँ कति लामो छ। भनेपछि यसलाई पनि वायर कनेक्ट अझै लामो कनेक्ट गर्नुपर्छ, किनभने मैले अगाडिको भाइजरमा हाल्दिनँ मैले होइन, पछाडि नै वायर लगाउँछु, किनभने अगाडिको खोल्न चाहिँ एकदमै गाह्रो हुन्छ खोल्नलाई चाहिँ, अनि लगाउन पनि गाह्रो हुन्छ। सो अगाडि म लगाउँदिनँ, पछाडि नै यसको चाहिँ वायर कनेक्ट गर्छु पछाडि नै चाहिँ मैले चाहिँ। सो मैले चाहिँ होइन यसलाई यहाँ कनेक्ट गरेँ। कनेक्ट मैले कहाँ गरेको छु भने यहाँ ब्याकमा मैले यहाँ टेल लाइटमा चाहिँ टेल लाइटको जुन वायर आउँछ यो टेल लाइटको वायर हो होइन। सो त्यसमा चाहिँ मैले कनेक्ट गरेको छु। मैले डाइरेक्ट ब्याट्रीबाट गर भनेको थिएँ मलाई चाहिँ होइन, उहाँ लिने ठाउँमा होइन, किनभने मैले डाइरेक्ट ब्याट्रीबाट गरेँ भने चाहिँ मैले चाहिँ इग्निसन अन हुँदा पनि चाहिँ यो चालु नै रहने भयो होइन। यहाँबाट त अब अफ गर्न मिल्छ, यहाँबाट त अफ गर्न मिल्छ होइन, तर पनि इग्निसन अफ गरे पनि होइन यहाँबाट फेरि लाइन गइरहेको हुन्छ नि त, यसमा लाइन गइरहेको हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसबाट गरेन। अनि इग्निसन अफ गर्दा पनि यहाँबाट लाइन गइरह्यो भने यहाँबाट त बटन त छ अन अफ गर्न, त्यही पनि होइन ठिक लागेन मलाई चाहिँ यहाँबाट डाइरेक्ट ब्याट्रीबाट गर्न चाहिँ। अनि सो अगाडिबाट पनि गर्न मिल्थ्यो, अगाडिबाट यो भाइजर खोल्न पर्छ पुरै। सो त्यसको लागि चाहिँ अलिकति गाह्रो हुन्छ, फेरि लगाउन पनि गाह्रो हुन्छ। सो त्यही भएर मैले चाहिँ यहाँ टेल लाइटकोबाट लगाएको जस भएको छ। अब चाहिँ म यहाँ मैले यसलाई यहाँ एड पुस पनि गरेँ, यहाँ लगाइदिइसकेँ होइन, यहाँ माउन्ट गरेँ यसलाई चाहिँ। यहाँ बत्ती पनि बल्ने रहेछ यहाँ, अहिले त यहाँ बत्ती नै बल्ने रहेछ नि त, यहाँ बत्ती बलिरहेको देखिएछ होइन, बत्ती बलिरहेको देखिएछ। सो हामीले चाहिँ यसलाई लगाएर हेरौँ न त होइन, फेरि नै एकचोटि सक्सेस भयो कि भएन। टक्क टक्क यस्तो गरेर ठक्क लगाएपछि ल झ्याक्क टक्क बन्द गर्नु पऱ्यो नि, ठ्याक्क बन्द भयो, टक्क चालु भयो। खै इग्निसन अफ गरौँ है, यो पनि बन्द। इग्निसन अफ गरेपछि टक्क जबसम्म बाइक चालु छ तबसम्म चार्ज हुने भयो, बन्द गरेपछि चार्ज पनि रोकिने, चार्ज हुन पनि बन्द हुने भयो क्या। टक्क यो भएपछि टक्क दामी भयो क्या। सो त्यही नै हो। सो गाइज आजको चाहिँ भ्लग म चाहिँ यतै नै एन्ड गर्छु होइन, फेरि नेक्स्ट भ्लगमा भेट्ने साथ बाचा गर्दै फेरि आउने नै छु, फेरि नेक्स्ट भ्लगमा आउने नै छु। Tata guys, bye bye.